गृहमन्त्रीको विषयमा प्रश्न उठेको छ नि मान्यज्यू।
पछि कुरा गरौँ ल।
गृहमन्त्रीको विवाद बारे।
गृहमन्त्रीको विषयमा विवाद आइरहेको छ नि, उहाँ चाहिँ बिचौलियासँग चाहिँ नि सेयर लगानी भएको भनेर भन्ने थोरै प्रतिक्रिया त दिनु न। सत्तामा
अब सत्तामा गएपछि चाहिँ बोल्नै बन्द हो।
मन्त्रीज्यू, गृहमन्त्रीज्यूको विषयमा थोरै बोलिदिनु
नमस्कार, नमस्कार, नमस्कार। अहिले पहिला म मिटिङ गइहालौँ है, एकैछिन साथीहरू।
सबै मन्त्रीज्यूको मुख
होइन, तपाईँहरूको सबै प्रश्नको जवाब दिन्छु एकैछिन। हामी चाहिँ यता हजुर।
राजीनामा आउने सम्भावना कतिको छ? नबोल्ने भनेर
सक्यो। माननीय हरि ढकालको प्रवेश हुँदैछ, देख्न सक्नुहुन्छ। केन्द्रीय समितिको
सभापतिज्यू
चाहिँ बोल्नै बन्द हो, फेरि सङ्ख्या अरूलाई पुर्याइदिनु पर्ने हो हामीले। माननीय सोभिता गौतमको इन्ट्री भएको छ, दर्शक पनि देख्न सक्नुहुन्छ।
गृहमन्त्रीको जुन विवाद आइरहेको छ बिचौलिया।
प्रतिभा राहुल पार्टी कार्यालय आइसक्नु भएको छ। उहाँलाई हामी एक दुईवटा प्रश्न गर्दैछौँ।
गृहमन्त्री सुदन गुरुङको हकमा चाहिँ राइट टु रिकल पनि युज हुन सक्छ भनेर उहाँहरूको
होइन, यस्तो कुरा हजुरले गृहमन्त्रीकै कुराहरू धेरै गरिरहनु भयो, मैले बारम्बार दोहोऱ्याएँ। त्यो कुरा अहिले हाम्रो बैठकमा भएको पनि छैन र कागले कान लग्दाखेरि पनि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि। विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नि गरेको हो, आगामी दिनमा पनि गर्छ। यो संसदीय अभ्यासमा पुग्दा नै निकै गौरवान्वित महसुस भइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1लाई प्रतिनिधित्व गर्दै त्यहाँ पुगिरहेको छु। शून्य समय, विशेष समयको उपयोग मैले गरेकी छैन। अब आउने अधिवेशनबाट चाहिँ त्यसमा पनि आफ्नो क्षेत्रको विषयगत कुराहरू ज्वलन्त रूपले राख्ने नै छु। अस्ति प्रधानमन्त्रीज्यूसँगको भेटघाटमा पनि क्षेत्र नम्बर 1 का समस्या समाधान गर्न सकिने कुराहरू, यो आर्थिक वर्षमा पुरा हुन सक्ने कुराहरू, आलटाल गरेका कुराहरू सबै त्यहाँ प्रस्तुत पनि गरेँ। आफ्नै क्षेत्रमा पनि बिस्तारै, एकदम धेरै दौडधुप गरेर होइन, तर बिस्तारै अन्तर्क्रियात्मक कार्यक्रमहरू गरिरहेको छु। फोनबाट, मेसेजबाट धेरै समन्वयनकारी भूमिका निर्वाह गरिरहेको छु।
हस्, अब मातृत्वको लागि चाहिँ बधाई छ, शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। यो भन्दै गर्दाखेरि चाहिँ वैशाख महिनालाई चाहिँ मुख्य गरी यो भिटामिन खुवाउने र खोपको महिना भनेर पनि चिनिन्छ। त्यस कारणले सम्पूर्ण नव आमाहरूलाई आफ्नो शिशुलाई लिएर चाहिँ यो खोप लगाउनका लागि, भिटामिन खुवाउनको लागि चाहिँ अगाडि बढ्नुहोला, जानुहोला, नछुटाउनु होला पनि भन्न चाहन्छु। सङ्घीय मञ्चमा कान लग्यो भन्दैमा अब हामी कागतिर दौडिने कि कान समात्ने भन्ने कुरो हो। त्यस कारणले अहिले नै सबैजनाले एउटा निर्णयमा यही हो भनेर न्यायाधीश बनेर आफूले नै एउटा निर्णय दिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
अब जस्तै कि राइट टु रिकलका कुराहरू पनि आइरहेछन्, ढाकालाई या फेरि अब हाम्रो दिपकजीलाई लगायत जसरी 24 घन्टा विदिन 72 hour चाहिँ गरिएको थियो, त्यस्तो खालको चाहिँ अब thank you so much.
जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो, दुई दिन बितिसक्यो, दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँ।
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है। तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
तपाईँ प्रवक्ता भन्ने, पार्टीको प्रवक्ता हो तपाईँ, व्यक्ति भनेको छैन मैले।
पार्टीले होइन, उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न। तपाईँले भन्नु मिल्दैन।
तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ क्या?
पार्टीको सबैभन्दा ठुलो निकाय भनेको यहाँको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि होइन, र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन।
कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुन सक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला। अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन। त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, त्योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, त्यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन। त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब रास्वपा सङ्गठनिक निर्वाचन र स्थानीय तहमा फोकस भयो।
तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ। तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन।
भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
मैले के भनिरहेको छैन, होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै हिँड्न पाउनुहुन्छ, होइन? त्यसैले त्यो समय
दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नुभयो नि त, एक दिन नै गर्नुभयो।
होइन,
त्यो आइसक्यो, त्यो आइसक्यो।
त्यसको त्यो आइसक्यो।
त्यो तपाईँ ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो यो कुरो।
हामीलाई महसुस भएको नि, पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष झाबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिष झाको आवाज भन्नुभयो।
यो दल
र तपाईँहरू प्रतिपक्षमा हुँदा तर्क बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
हो,
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ, होइन? कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ क्या, being transparent is not being naked. तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले।
भनेपछि
धन्यवाद।
जवाफ।
गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु भयो।